म लड्दैछु। यही 4 वर्षको नानी बलात्कार भइन्, त्यो नानीको न्यायका लागि म काठमाडौँबाट यहाँ आएँ। अहिले उपचार भइरहेछ त्यो नानीको लागि। मैले राहत पनि सङ्कलन गरेँ। मलाई दुःख लाग्छ, मलाई दुःख छ। नेपालको मुटु अनि शिक्षित जिल्ला झापामा बलात्कार हुँदा पनि यहाँको स्थानीय निकाय, यहाँको प्रदेश सरकार नबोल्दाखेरि मलाई दुःख लाग्छ। आखिर कहिलेसम्म हाम्रा छोरी चेलीहरू बलात्कार भएर मर्ने? कानुन आइसक्यो, अधिकार हामीले पाइसक्यौँ, घर घरमा सिंहदरबार छ, तर पनि हामी कोही सुरक्षित छैनौँ। म फेरि यहीँबाट अभियान गर्छु, बलात्कारीलाई फाँसी, बलात्कारीको अङ्गमाथि आँसी भन्छु। हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ, हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ, तर हामी अफिस जाँदा कहिले वन जाँदा हामी लुटिनुपर्छ। अनि उजुरी गरेर जाँदा पनि हाम्रा प्रहरी प्रशासनले बलात्कारका प्रमाण माग्नुहुन्छ हामीसँग। स्थानीय सरकारमा जाँदाखेरि उहाँहरूले राजनीतिकरण गर्नुहुन्छ। म मेरा साथीभाइ र अधिकार कर्मीलाई के भन्छु भने, जबसम्म आफूमाथि भएको हिंसाको हामी खुलेर बोल्दैनौँ तबसम्म हामीले न्याय पाउँदैनौँ। हेर्नुहोस्, त्यसैले हामीले आफूलाई महिला हो, म कमजोर छु भनेर भन्ने होइन, हिंसाका विरुद्ध खुलेर बोल्ने हो। मेरो सुरक्षा तपाईँले दिने कि नदिने, कि म पनि त्यही 4 वर्षकी नानीका चाहिँ बलात्कृत भएर समाजमा चाहिँ बाँच्नु पर्ने हो। म फेरि आह्वान गर्छु, मेरो मन दुख्छ। मैले अहिले 6 महिनामा 27वटा बलात्कारका केस, झापामा मात्रै मैले 7वटा बलात्कारका केस हेरेको छु। म तपाईँलाई तथ्याङ्क पनि दिन्छु। त्यसैले म के भन्छु भने, यो झापामा यो तातो घाममा कराउँदैमा बलात्कार निर्मूलन हुँदैन। तपाईँलाई थाहा छ, नेपालको संविधान 2072 मौलिक हकको धारा 1 को भाग 2 मा कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिएको छैन भनेको छ। तर म के भन्छु भने, हाम्रा नेताहरू सीमाङ्कनका लागि चाहिँ संविधान संशोधन गर्न सदन पड्काउने, तपाईँको चाहिँ निर्वाचन क्षेत्रका लागि उहाँहरू चाहिँ सदन पड्काउने, तर बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर उहाँहरू किन नबोल्ने? अब उहाँहरूलाई यहीँबाट चेतावनी दिउँ। हाम्रा सभासदहरू, हाम्रा स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो केन्द्र सरकारलाई अब झापाका महिलाले चुनौती दिन्छन् कि अब संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी हुनुपर्छ। जबसम्म बलात्कारीलाई फाँसी हुँदैन तबसम्म हामी सुरक्षित हुँदैनौँ। एउटा बलात्कारीलाई जेलभित्र छिराएर त्यो बलात्कारी 10 देखि 15 वर्षमा बाहिर आउँछ, फेरि हाम्रा छोरी चेलीहरू त्यसैसँग डराएर हिँड्नुपर्ने।